दर्शकबिन नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ लावारिस एउटा सडकमा जुन व्यवस्थापन गर्नको निम्ति एकदम लावारिसको एउटा बेवारिसीको पिता भनेर चिनिन्छ विनयजङ बस्नेत हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यो राम्रो काम गर्नेहरूलाई जहाँ पनि खुट्टा ताना तान त भइहाल्छ होइन, मान्छेले अब गाली बेइज्जत होइन धेरै मान्छेले हेप्ने त भइहाल्छ। अब जस्तै तपाईँ धरान पनि पुगेर आउनुभयो है, मेयर साहबले तपाईँलाई त खादा पनि लगाइदिनु भयो क्या अरे, अनि मान पनि गर्नुभयो।
धरान नि गएँ नि, धरानमा गएर हर्क दाई मेयर साहबसँग खादा लगाइदिनु भयो होइन। उहाँले चाहिँ नि यसो भन्नुभयो, तपाईँलाई देखिसकेपछि, किनकि हर्क दाईसँग मेरो भेटघाट, मेरो चिनजान भनेको मेयर भइसकेपछि मात्रै होइन। जुन बेला सप्तरी कोशी ब्यारेजमा धेरै ठुलो बाढी गएको थियो, फेरि आजभन्दा 5-7 वर्ष अगाडि होइन, अनि त्यो 8 वर्ष भयो क्या अरे। अनि त्यो बेलामा चाहिँ हामीले सप्तरीको त्यो भेल आएर एउटा भिट गाउँ भन्ने छ सप्तरी जिल्लामा, त्यो भिट गाउँको बस्ती नै बगाउँदाखेरि, मान्छे नै बगाउँदाखेरि चाहिँ हामी 16 दिन त्यहाँ बसेका थियौँ र 150वटा त्यो घर बगाएका हुन्छ नि, बस्ती नै बगाएको थियो, 150वटा छाप्राहरू झुगी भन्दो रहेछ त्यहाँ, त्यो बनाइदिएर उनीहरूलाई हस्तान्तरण गरेर आएको थियौँ। 16 दिन बसेका थियौँ। त्यो बेलामा चाहिँ हाम्रो सामानहरू किन चाहिँ इटरी हुन्थ्यो क्या, इटरी धरान हुन्थ्यो होइन। अनि अब कतिपय इन्डियाबाट ल्याइयो त्यो पालहरू भनौँ न, के अरे तिरपालहरू, खाद्यान्नहरू। अनि त्यहाँ हामीले हेल्थ क्याम्प पनि गरेका थियौँ, काठमाडौँबाट चाहिँ के डक्टरहरू बोलाएर औषधि वितरण गरेका थियौँ। त्यो चाहिँ नि एउटा दलित बस्ती रहेछ, तराईको एउटा दलित बस्ती। त्यहाँ फेरि यति कट्टर कि त्यहाँको मान्छेहरू भनौँ न त्यो सप्तरी अथवा भनौँ न सानो जात भनेपछि सानो जात भनौँ न के अरे परम्परागत चल्दै आएको सानो जात भनेपछि त्यो गाउँमा पनि नजाने, अनि छोको त खाने कुरै भएन, गाउँमासम्म नजाने क्या।
छोको पनि नखाने पनि भएन।
अनि त्यो गाउँै डुबाएको थियो भिट गाउँ भन्ने, ठ्याक्कै इन्डियाको बोर्डर क्या।
हजुर हजुर।
अनि त्यो भिट गाउँ, अनि त्यो भिट गाउँमा चाहिँ नि हामी पुगेका थियौँ, त्यहाँका मान्छेहरूसँग हामी राहत लिएर गएका थियौँ। अनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि भनौँ न मुसहर बस्ती, अनि के अरे मण्डलहरू होइन, अनि त्यस्तो यस्तो खालको चाहिँ भनौँ न सानो सानो जाति भनेकाहरू चाहिँ त्यहाँ बस्दो रहेछन्। त्यो भएर त्यहाँ न सरकार पुग्यो, न त्यहाँ वडा पुग्यो, न कोही पुग्यो होइन, कोही जनप्रतिनिधि पुग्यो, कोही पनि गएन। अनि हामी गयौँ, खुसी भएको थिएँ, 16 दिन बस्यौँ। अनि त्यहाँ घरहरू बनाइदिएर, छाप्रोहरू बनाइदिएर लिएर आएको थियौँ। त्यो बेलामा चाहिँ नि धरान जाँदाखेरि अनि एउटा अभियन्ता छ अरे होइन भनेर मलाई विराटनगरका साथीहरू हामी चाहिँ हुन्छ नि के अरे रिकभरिङहरू, जो रिह्याब बसेका रिह्याब सञ्चालकहरू, उहाँहरूले चाहिँ एउटा विनय यार तैँले भेट्नै पर्ने मान्छे छ यार, के अरे धरानमा हर्क भन्ने होइन, ऊ आफू केही गर्ने तैपनि यो अभियानमा कस्तोसँग लागेको छ यार, प्रत्येक शुक्रबार त्यसले चाहिँ नि त्यो के अरे भानुचोकमा ऊ गर्छ, अभियान गर्छ, त्यो हामीलाई शुद्ध अचम्म लाग्छ यार, न ऊ रिह्याब बस्यो न ऊ के भयो होइन, तैपनि दुर्व्यसन लागु औषध निर्मूल गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ भनेर असाध्यै लागेको मान्छे चाहिँ फेरि गर्भेट त यस्तो यो भनौँ न यो दुर्व्यसन विरुद्ध जनचेतनाको अभियान लिएर देशतिर हिँडिरहेको हुन्छस्, कता कता गइरहेको हुन्छस्, त्यहाँ आएको बेला भेट भन्नुभयो। गएर भेट्दाखेरि चाहिँ मैले हर्क दाईलाई त्यो बेलामा चिने हो र उहाँले त्यो बेलामा पनि गर्नुभएको एउटा अभियन्ता भएर, एउटा नागरिक भएर यो दुर्व्यसन विरुद्ध जनचेतनाको लागि प्रत्येक शुक्रबार भानुचोकमा चाहिँ उहाँले चाहिँ त्यो गर्ने कामहरू मलाई असाध्यै खुसी लाग्थ्यो।
भनेपछि मेयर हुनुभन्दा अगाडिबाट पनि उहाँले यो काम चाहिँ गरिरहनु भएको रहेछ।
अनि उहाँले यो काम गरिरहनु भएको थियो। अनि धेरैजना व्यक्तिले उहाँलाई चिन्थे होइन, यो राम्रो मान्छे भनेर। अनि पछिबाट उहाँ मेयर हुनुभयो, मेयर भएपछि भेट्नु भएको थिएन र त्यो अस्तिको बेलामा भेट्या। अनि त्यहाँ पनि बेसाएर उहाँले भन्नुभयो मलाई, विनयजी तपाईँलाई जब जब देखिन्छ होइन, म मेयर भएपछि त त्यो भिडियो पनि आएको छ, उहाँले भिडियो खिच्नु भएको छ कतिजनालाई, उहाँले फोटो पनि हाल्नु भएको थियो, भिडियोहरूमा पनि आयो कि।
हजुर, भिडियो फोटो हाल्नु भएको छ उहाँले फोटो पनि हाल्नु भएको थियो उहाँको।
अनि ल भनौँ न त्यत्रो मान्छेहरू भेट्न आउनु भएको छ सबभन्दा पहिल्यै होइन, ल आउनुहोस् आउनुहोस् भन्यो, हामी बाइकमा गएको थियौँ होइन।
हजुर
अनि तपाईँ कहिले आइपुग्नुभयो के भन्नुभयो, दाइ तपाईँ पनि अवश्य आउँदाखेरि चाहिँ आफ्नै बाइक चढेर आउजाउ गर्नुहुँदो रहेछ होइन, त्यो देखियो सामाजिक सञ्जालबाट थाहा पाइयो, म पनि काठमाडौँदेखि बाइकमा आएको दाइ, दाइलाई भेट्न भने खुसी हुनुभयो, हाँस मजाक भयो।
हजुर।
अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि, विनयजी वास्तविक कुरा गर्दाखेरि त्यत्रो मान्छेहरू हुनुहुन्थ्यो उहाँलाई भेट्न आउने होइन, वास्तविक कुरा गर्नु पर्दाखेरि तपाईँ जस्तो व्यक्तिले तपाईँलाई देख्दाखेरि म अर्कै एउटा भनौँ न एउटा कुनै एउटा भनौँ न स्वर्गतिरबाट होइन एउटा कोही मान्छे आयो र साँच्चीकै साक्षात् मैले भेट्न पाएँ भन्ने जस्तो लाग्छ। तपाईँलाई फेसबुकमा देख्थेँ, ऊ गर्थेँ होइन, तपाईँ एउटा बेग्लै मान्छे हो भनेर उहाँले चाहिँ भनौँ रुद्राक्षको माला खादा लगाइदिनु भयो, हामीले एउटा सम्मानपत्र दियौँ र व्यवहार मैले उहाँलाई एउटा चाहिँ ऊ राखेँ, प्रपोजल राखेँ, दाइ अब व्यवहारिक र बेसारहरूको लागि यहाँ पनि गर्नुपर्छ दाइ, तपाईँ भएको बेलामा हर्क साम्पाङ मेयर भएको बेलामा यो पनि काम हो है भनेर चाहिँ भोलि तपाईँले राम्रो काम गर्नुभएको छ, त्यो राम्रो काममा अर्को पनि राम्रो काम थपियोस् दाइ। अनि छाका कहाँ छ भन्नुभयो, हामीले त्यहाँ इटहरीमा चाहिँ एउटा पैसा नभएका, आर्थिक अवस्था कमजोर भएका व्यवहारिक बेसारहरूको लागि चाहिँ हामीले के अरे विद्युत शवदाह गृहको चाहिँ उ गरेका छौँ। अनि त्यो चाहिँ त्यहाँ यसो गर्दैछौँ, त्यो मैले थाहा पाएँ, मैले न्युजतिर हेरेँ, तपाईँ राम्रो गर्नु लाउनु भएछ, अब एउटा चाहिँ फेरि छुट्टै धरानमा पनि गरौँ, मैले के गर्नुपर्छ भनेर भन्नुभयो। हामीलाई चाहिँ एउटा आश्रमको लागि त्यो उ गर्छौँ, त्यसमा चाहिँ तपाईँले एउटा हामीलाई चाहिँ नि के भन्छ नि सिफारिस एउटा दिनुभयो भने मिलेर गर्ने हो दाइ, ल गर्ने भन्नुभयो, खुसी हुनुभएको थियो, उहाँ राम्रो मान्छे हो।
र हिजो मात्रै त्यहाँनिर आन्दोलन आइरहेको छ कि, आन्दोलन चाहिँ जस्तै उहाँले कोकाखाबाट पानी ल्याएर धरानमा खुवाइरहनु भएको छ होइन।
ए हो हो,
अब त्यो हामीले हेरिरहेको छौँ, त्यसको अगाडि पनि पानीको लागि गरे।
पानी त उहाँले एकदम एकदम खतरै गर्नुभयो।
तर हिजो मात्र चाहिँ के भयो भने नारा यस्तो लाग्यो कि त्यहाँका 10वटा दलहरू मिलेर दीर्घकालीन खानेपानी बन्द गर, बन्द गर, बन्द गर भनेर, दीर्घकालीन भनेको सधैँको लागि, अब दीर्घकालीन भनेको अब पुरै चाहिँ पानी चाहिँ बन्द गर्नुपर्छ भनेर लागि परेका छन्।
त्यो भने के दीर्घकालीन खानेपानी।
कारण किन भन्दा धरानमा 130 रुपियाँ 10,000 लिटर पानीको चाहिँ 130 रुपियाँ महिनाको लिने गरेको रहेछ पहिलेदेखि चलिरहेको। अनि अहिले 20 रुपियाँ बढाएर उहाँले 150 पुऱ्याउनु भएछ। 150 नै के हो भने एडिबीबाट लिएको लोन लगभग 57-58 करोड 19 लाख रुपियाँ एडिबीबाट लिएको लोन रहेछ। त्यो लोन चाहिँ अब कसरी तिर्ने होइन, यो 20 रुपियाँ बढाएर चाहिँ धरानका जनतालाई चाहिँ धरानका मेयर अब त्यहाँको अब अहिले उहाँ स्थानीय मेयरै गरिरहनु भएको छ, यो चाहिँ आफू भएको बेला चाहिँ अब अरूले जेसुकै गरे अब यो लोन चाहिँ हामीले तिर्नुपर्छ, सरकारलाई पनि हामीले दिनुपर्छ भनेर उहाँले यो गर्नुभएको रहेछ।
ए
तर त्यहाँका अहिलेका केही नेतादेखि लिएर केही उपमेयर मेयरहरूदेखि वडाध्यक्षदेखि लिएर चाहिँ त्यहाँनिर धरना दिइरहेको अवस्था छ। आज पनि तपाईँको धरान नगरपालिका घेर्न गए है, नगर घेर्न गए।
मलाई यो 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 चाहिँ थाहा थिएन, हेर्नुहोस् है, म व्यस्त पनि भएको होला।
र यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
ओहो, यो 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 यो
दीर्घकालीन रूपमा खाना पानी बन्द गर्नु राम्रो हो?
यो यो हो, अब हुन त तपाईँहरूले भनिसकेपछि हो नै हो होइन, तर यो चाहिँ नि एकदम एकदम नमजा भयो।
हजुर
अब खानेपानीको लागि उहाँले जसरी एउटा योगदान गर्नुभयो, उहाँलाई भनौँ न होइन, अब त्यही खानेपानीको लागि उहाँले धेरै अपजस खानुभयो, धेरै भनाइ खानुभयो, तैपनि उहाँले अनवरत रूपमा होइन, हात्तीको पछाडि त कुकुर भुक्छ, अगाडि आएर भुक्नु सक्दैन, त्यो पछाडि भुक्नेहरू भुकिरहन्छन्, मैले गर्नुपर्छ भनेर उहाँ हिँड्या हो र गर्नु पनि भयो।
हजुर
र उहाँले चाहिँ भनौँ चुनाव अगाडि बोलेका कुराहरू चुनाव जितिसकेपछि पनि उहाँले खानेपानी ल्याएर आएरै छोड्नुभयो र अहिले पनि खाना के अरे खानेपानी धरानमा खान पाइरहेका छन्।
हजुर
उहाँलाई भोट हाल्नेले पनि खान पाएका छन्, उहाँलाई भोट नहाल्नेले पनि खान पाएका छन्। अहिले त्यहाँ धरना दिने जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँले पनि त्यही हर्क साम्पाङले ल्याइदिएकै पानी खानुहुन्छ होला, मिनरल वाटरको पानी किनेर खानुहुन्न होला होइन। भनेपछि हर्क साम्पाङले गरेका राम्रा कुराहरूलाई राम्रो छ भनिदिनु पऱ्यो। र 20 रुपियाँ बढाएको हो, तपाईँले 30बाट 50 पुरा भन्नुभयो होइन, 30 130बाट 150।
हजुर, 130 रुपियाँ थियो, 20 रुपियाँ 150, त्यही पनि एडिबीको लोन उहाँले प्रश्न लेख्नु भएको छ, उहाँको घर सम्पत्ति मेरो जग्गा जोडे जमिन जोड्नको निम्ति मैले गरेको होइन, र एडिबीबाट लिएको लोन पहिलाको उपमेयर मेयरहरूले पहिलाको
ए पहिला खानेपानी खानिदिन्छु भनेर एडिबीबाट लिएको
त्यो लोन लिएको, त्यो लोन चाहिँ तपाईँको अब काम पुरा भएको छ कि छैन अब त्यो त अब अख्तियारले हेर्ला होइन।
हेर्ला।
अब तर उहाँको कार्यकालमा त अब ऋण त तिर्नु पर्यो होइन। अब त्यो ऋण तिर्नको निम्ति अब उहाँले चाहिँ त्यो 20 रुपियाँ बढाउँदाखेरि
होइन होइन होइन, यहाँनिर यस्तो भएको हो। मैले चाहिँ अब तपाईँले यति भनिरहँदाखेरि मैले पनि अब म दाइलाई फोनै गर्छु अहिले, दाइ के भएको के रहेछ भनेर होइन, किनकि दाइले हाम्रो फोन उठाउनुहुन्छ र जस राम्रो सल्लाह हौसला दिनुहुन्छ।
हजुर
मलाई भएको के जस्तो लाग्यो भनेदेखि त्यत्रो करोड रुपियाँ ऋण लिएर खानेपानी खुवाउँछु भनेर पहिलाका मेरो मेयरहरू अथवा को को चाहिँ पार्टीका के के थिए उनीहरूले के अरे त्यो ऋण लिए।
मिलेर हजुर एडिबीबाट लिए
अब एडिबीबाट ऋण लिएको हर्क साम्पाङले बिचरा उहाँले आफ्नै पहलमा ल्याएको खानेपानीबाट के अरे उठाएको महसुलमा 20 रुपियाँ चाहिँ नि जोडेर त्यो ऋण तिर्दिउँ भनेर भन्नुभयो होइन।
थप गरेर हजुर हजुर
अब डाहा उनीहरूलाई के भयो भनेदेखि अब भोलिका दिनमा उसले पैसा तिर्दियो भनेदेखि त्यो पैसा खै भनेर चाहिँ नि अब अख्तियारले हामीसँग सोध्छ, अख्तियारले सोधेपछि हामीले हिसाब के बुझाउन सक्दैनौँ।
हजुर
अनि घरमा बुढीले लगाएको सुनको सिक्री देखाएर भएन, अनि घरमा चाहिँ के अरे तला थपाई देखाएर भएन, आफूले चढाएको गाडी देखाएर भएन, आफ्नो ब्याङ्क ब्यालेन्स देखाएर हामीले यो यसरी यसरी ब्याङ्कमा राख्यौँ, यति बुढीलाई सुन किनिदिउँ, यति जग्गा जोड्यौँ, अनि यतिबाट चाहिँ घरको तला थपाइमा हामीले हजुर आफ्नो आफ्नो घरमा भनेर देखायो भनेदेखि त हो त्यो अख्तियारले अब देखाउनु त्यो के गर्ने भनेर भन्नलाई यिनीहरूले अब यिनीहरूलाई डाहा भयो।
हजुर अख्तियारले यसो गर्ने भयो, डाहा भयो।
त्यही भएर चाहिँ यिनीहरूले एक तरिकाको आफ्ना अलिकति एक दुईजना आफ्ना चाहिँ यसो सुन्नु मसुन्डो झोले झाम्टेरीहरू ल्याएर अनि त्यो नगरपालिका घेरेको अथवा घेर्न आएको चाहिँ हुनसक्छ। तर यसमा धरानका सम्पूर्ण धरानवासीहरू उहाँहरूलाई चाहिँ नि हर्क साम्पाङलाई भोट हाल्नेहरू धेरै हुनुहुन्छ। म त भोट नहाल्ने र त्यो पानी खाइरहेका व्यक्तिहरू नि पानीको चाहिँ नि कमसेकम गुण तिर्नुहोस्, यो पटक यस्तो बेलामा चाहिँ हर्क साम्पाङलाई साथ दिनुहोस्। हर्क साम्पाङ केही गर्न सक्ने क्षमता भएको व्यक्ति हो भनेर त्यो सबैलाई थाहा छ होइन।
हजुर
अस्ति मात्रै धरान गएर त्यही बेला जाँदाखेरि म पहिला जुन बेला मैले भने नि 5-7 वर्ष अगाडि धरान गएको भने नि, त्यो बेलामा धरानमा प्रत्येक गल्ली गल्लीमा त्यो चाहिँ नि लागु औषध दुर्व्यसनीहरू प्रयोगकर्ताहरू झुलेर बसिरहेको देखिन्थ्यो, फोहोर मैलाको ढुङ्गुर देखिन्थ्यो होइन।
हजुर हजुर
धरानको भानुचोक एउटा अलिकति सफा जस्तो देखिन्थ्यो, जुन त्यो भानुचोकमा बस पार्क छ त्यहाँ अलिकति यता, तर भित्रभित्रतिर चाहिँ जुन जुनतिर चाहिँ गयो नि यतातिर के अरे बाँसगढातिर भयो होइन, त्यो के अरे माथि चाहिँ के अरे जिरो माइलतिर भयो, घोपातिर भयो होइन।
हजुर डाँडा खोपाहरू
अनि त्योभन्दा नि उतापट्टि अझ माथि के अरे एउटा मन्दिर छ बुढा सुब्बातिर होइन, त्यतातिर चाहिँ नि एकदम के हुन्छ नि त्यो फोहोर मैलाहरू र विशेष गरी लागु औषध प्रयोगकर्ताहरू क्या, किनकि धरान ठाउँै त्यस्तै हो होइन।
हजुर
अनि त्यहाँ एकदम फेसन गरेर हिँड्ने यो त्यो अलिक त्यो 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 धेरै देखिन्थ्यो भनेदेखि अस्ति गएर आउँदाखेरि त बाबा घर घरको आँगन आँगनसम्म पिच भएको छ, सबैजना जनता खुसी छन् होइन। एउटा आमाले त मलाई यतिसम्म पनि भन्नुभयो कि समथिङ म घोपाभन्दा ठ्याक्क पछाडिपट्टिको ठाउँ हो त्यो होइन, त्यहाँ म के खादा हो, म हर्क दाइकैमा के अरे जानु पऱ्यो भनेर एउटा खादा किन्न गएको थिएँ।
हजुर हजुर
अनि खादा किन्ने पसल कहाँ छ भनेर भनेपछि अलिकति तल होइन, अनि खादा किन्न गएको ठाउँमा अनि त्यहाँ चाहिँ नि भनौँ न बाहिर एउटा सानो चिया पसल थापेर बस्ने पसलको अगाडिपट्टि रहेछ, त्यहाँ बाइक टक्क रोकेँ मैले।
हजुर
अनि त्यो आमाले चाहिँ नि मलाई ठ्याक्कै चिन्नुभयो क्या, तपाईँ चाहिँ के व्यवहार उ गर्ने है, मैले टिभीमा देखाएँ, मैले मिडिया उसमा देखाएँ भन्नुभयो। मैले नमस्ते गरेँ। त्यो चिया पसलमा अर्को चाहिँ नि भनौँ न बुढापाकाहरू त्यस्तै खालको 4-5 जना हुनुहुन्थ्यो होइन, सडक थियो त यहाँ त पिच भएको छैन अहिले भने, बाबु अहिले त पिच भित्रभित्र बाटो छ, हामी असाध्यै खुसी छौँ भन्नुभयो। अनि तपाईँ के अरे प्रकाश भुजेललाई कस्तो छ भनेर सोध्नुभयो। अनि मैले त्यहाँबाट चाहिँ प्रकाश भुजेललाई भिडियो कल गरेर चाहिँ भनौँ न उ गराइदिएँ, खुसी हुनुभयो। लास्टमा उहाँले के भन्नुभयो भनेदेखि बाबु तपाईँ धार्मिक मान्छे हो होइन, हेर्नुहोस् यस्तो पिचहरू भयो, यति बाटोहरू बनाएको छ, यति सफा बनाउनु भएको छ अहिले होइन, त्यो मेयर साहब आफै आएर चाहिँ छैन यहाँ चाहिँ भनौँ न के अरे त्यो बढाएर आएको त होइन, तर पहिला पनि मेयर थिए, तिमीहरूले ध्यानै पुऱ्याएको थिएनन्। अब अहिले हर्क साम्पाङ आएपछि नि बाबु राम राम हामीले भोट हाले होइन, हामीले हर्क साम्पाङलाई भोट हालेनौँ होइन, तर उहाँले गरिदिएको यो काम यति गर्नु सक्नु, यतिसम्म गर्नुहुन्छ भन्ने हामीलाई लाग्यो भएदेखि हामी त्यो बेलामा भोट हाल्थ्यौँ। हामीलाई कसले के के भने हामीले अब आफ्नैतिर हाल्यौँ होइन, तर उहाँले हामीले चाहिँ भोट नहाले पनि हामी यति खुसी छौँ बाबु, तपाईँ धार्मिक मान्छे हो, हामी तपाईँसँग किन ढाँट्नु, हामी खुसी छौँ भनेर भन्ने खालका बाआमाहरू हुनुहुन्थ्यो त्यहाँ। भनेपछि उनले गरिरहेको काममा राम्रो भनिदिनुपर्छ क्या। अब खानेपानीको लागि त्यो 20 रुपियाँ थपेर उहाँले राज्यसँग भनौँ न के अरे एडिबीबाट लिएको ऋण, जो पहिलाको पूर्व चाहिँ मेरो उमेरहरूले खानेपानीको लागि भनेर चाहिँ भनौँ न लिएको ऋण उहाँले तिर्दिन लाउनु भएको छ भनेदेखि भोलि आज नतिर्दा भोलि त पक्कै पनि तिर्नुपर्छ।
पक्कै तिर्नुपर्छ।
उहाँ मेयर हुनु भएन भनेदेखि अर्को मेयर आयो भनेदेखि अर्को मेयरले त त्यहाँ 20 रुपियाँ होइन 150 छ भने अर्को 150 बढाउँछ, 300 रुपियाँ बढाइन्छ खानेपानीको होइन। अनि उसले त जसरी पनि हाम्रो ऋण थियो ऋण तिर्नुपर्छ भनेर भनिदिन्छ र राज्यबाटै आएको बजेट कटाएर चाहिँ के अरे त्यो तिर्दैला। भनौँ त्यही धरानवासीको चाहिँ पिच भएको ठाउँमा अथवा ग्राभेल भएको ठाउँमा पिच गर्ने पैसा अथवा अस्पताल बनाउने पैसा अथवा कुनै स्वास्थ्य चौकी बनाउने स्कुल बनाउने पैसा अथवा त्यही धरानको विकास गर्ने पैसा चाहिँ नि होइन, यो ऋण थियो हामीले एडिबीबाट पहिला खानेपानी खुवाउँछु भने अहिले खानेपानी आएको अब त ऋण त तिर्नु पऱ्यो नि। पहिला चाहिँ यसो भयो हर्के आयो गर्न दिएन भनेर चाहिँ यसो बाहना साना बनाएर त्यही पैसाबाट उनीहरूले ऋण तिर्दिन्छन्, किनकि धरानको लागि आएको पैसा हो त्यो होइन। त्यही भएर अहिले बरु 20 रुपियाँ चाहिँ उहाँले चाहिँ बढाएर त्यो ऋण चुक्ता गरिदिन खोजिरहनु भएको छ भनेदेखि धरानका जोसुकैले है, चाहे त्यो पक्ष होस् चाहे प्रतिपक्ष होस् चाहे त्यो जोसुकै होस् होइन, चाहे त्यो हर्क दाईलाई भोट हाल्ने हुन् अथवा नहाल्ने हुन्, उनीहरूले यो कुरामा चाहिँ सपोर्ट गरिदिनुपर्छ जस्तो लाग्छ। अब प्रतिपक्षको काम त विरोध गर्ने हो, खुट्टा तान्ने काम खुट्टै तान्ने हो, तानिरहन्छन्।
तर यहाँनिर त के त नालायक, उहाँलाई अघि पनि हामीले हेर्दै थियौँ सरको मोबाइलबाट चाहिँ नालायक हर्क के अरे मुर्दाबाद भन्ने जस्तो नारा लगाएर चाहिँ पुरा घेरिरहेका छन्। 10वटा दलै लागेर चाहिँ सिधै 10वटा दलहरू अब जस्तै त्यहाँ 10वटा दलका मान्छेहरू, पार्टीका मान्छेहरू चाहिँ लागेर चाहिँ के गरेछ भने असफल बनाउनको निम्ति चाहिँ
ए 10 दल भने कस्तो हो? ए धरानमा 10वटा दल भइसकेछ फेरि। हाम्रो थाहा पाएको त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा होला, किनकि राप्रपाबाट पनि त्यहाँ 2-3वटा वडा जितेको छ होइन।
दलहरू त त्यसपछि त्यताबाट राप्रपा छ, त्यसपछि त हजुर त्यो हजुर त्यहाँनिर धेरै छन्, तर माओ पहिलाको काङ्ग्रेस र एमाले अब
यो नगर्दै हो यार, नगर्दै हो, नालायक त तिमीहरू देखियो अहिले। जो जो त्यहाँ हर्क साम्पाङको कार्यकक्ष अगाडि त्यो 20 रुपियाँ बढाएको जनताले सँग लिने हो नि त, त्यो मेयरसँग लिने हो यार।
तर यहाँनिर दाइ यस्तो हुन्छ नि, पेट्रोलको भाउ बढ्दाखेरि जब लकडाउनमा इन्डियाले नाका बन्द गर्यो, नाका बन्द गरेपछि तपाईँले पेट्रोलको भाउ त्यो बेला दाइले पनि 300-400 तिरेर हाल्नुभयो होला त्यो बेला होइन, त्यो गर्दाखेरि चाहिँ नारा लाग्दैन।
हाल्यो भने हाल्यो हाल्यो,
तपाईँको 200 रुपियाँ ग्यासमा बढ्दा नारा लाग्दैन होइन, चुरोटको भाउ बढ्छ, रक्सीको भाउ बढ्छ, यताउता भाउ बढ्छ, के गर्दाखेरि भाउमा नारा लगाइँदैन।
लाउँदैन लाउँदैन
तर खाने पानी त्यही पनि तपाईँको त्यत्रो अहिले मेलम्ची हेरौँ, काठमाडौँमा मेलम्ची राम्रोसँग आएको छैन, यति वर्षदेखि यति खर्ब सरकार गरेर राम्रोसँग पानी आएको छैन।
अनि छैन नि, छैन, अझै आएको छैन,
अब त्यहाँ 90 दिनमा 30 किलोमिटरको पानी ल्याएर धराने जनतालाई, धरानको केही ठाउँलाई मात्रै भनौँ न, पुरै त पुगेको छैन, तर त्यहाँ पानी त खुवाइरहेको छैन, पहिला जस्तो काका काका त भन्नु पाएको छैन।
अरबौँ खर्च भयो हो। छैन छैन छैन,
तर पनि अहिले चाहिँ के भइरहेको छ भने त्यहाँनिर चाहिँ हर्के यस्तो त्यो यो ठिकै ठिक छैन, यो ठिक छैन भनेर 100वटा भन्दा बेसी मुद्दाहरू लगाइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो पराजित मानसिकता हो, हेर्नै पर्दैन यसमा, पराजित मानसिकता हो। त्यो नारा लगाउनेहरूलाई पनि राम्रोसँग मनमा के थाहा छ भनेदेखि हो हर्केले गरे ठिक छ, अथवा हर्क दाइले गरे ठिक छ, हर्क साम्पाङ मेयरले गरे ठिक छ, तर के गर्ने, पार्टीले निर्देशन दिइसकेपछि हामीले पार्टीले भन्ने मान्नु पऱ्यो। वडा अध्यक्षले जाऊँ भनेपछि हामी झोलेहरू जानु परिहाल्छ झोला बोकेर होइन। मेयरले चाहिँ नि गरेको राम्रो काममा अरू दलका व्यक्तिहरूले होइन तिमीहरू त गर है त्यहाँ के अरे त्यो नारा लाओ भनेपछि पार्टीको निर्देशन मानेर लाचार भएर पनि त्यहाँ गएका मान्छेहरू धेरै होलान् होइन, उनीहरूको मनमा चाहिँ रोला। म त उहाँहरू जाने सबैलाई भन्छु, आफ्नो श्रीमतीसँग गएर सोध्नुहोस् एकपटक, जो जो त्यहाँ नारा लाएर चाहिँ त्यहाँ पान चपाएर सुपारी चपाएर गुटखा खाएर आउनुहुन्छ नि, को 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 देखिन्छ त्यहाँ, ती व्यक्तिहरूले एकपटक बेलुका भात खाने बेला श्रीमतीलाई सोध्नुहोस्।
हजुर। तर पर्चा पनि, त्यो त पर्चा पनि सिकाइएको छ कि त्यो यसरी चाहिँ नि हर्क साम्पाङले त्यो भिडियो हेरेर उहाँले पनि हाँसेर व्यङ्ग्य गर्नुभयो होइन।
हो हो हो
त्यहाँनिर दीर्घकालीन खानेपानी बन्द गर भनेर चाहिँ एकछिनपछि गरेर फेरि दीर्घकालीन खानेपानी बन्द गर भने
हो, विचार थाहा छैन त्यो मान्छेहरूलाई क्या, उनीहरू त्यो चाहिँ भनौँ उचालिएको भरमा आइरहेका हुन् र तिनीहरूले गएर बेलुका आफ्नो घरको छोरालाई, आफ्नो घरको बच्चालाई र आफ्नो घरको बुढा बा र आमालाई अथवा आफ्नो श्रीमतीलाई सोध्नु क्या, जो जो चाहिँ त्यहाँ के नारा आउनु भएको छ के हर्के ठिक छैन त भनेपछि गाली गर्छन्, भात खान दिँदैन। त्यो घरका भात साँच्चै भात खान दिँदैन। तँ हर्केलाई गाली गर्न गएको आज, तैँले हर्केको बारेमा नराम्रो भनेर आएको, तैँले हर्क दाइ हर्क साम्पाङले त्यत्रो गरिदिएका छन्, तैँले त्यही हर्क साम्पाङले पानी खाएर त चाहिँ फेरि चाहिँ नि त्यही हर्क साम्पाङले गाली गर्न गएको भनेर श्रीमतीले गाली गर्छन् यार, हजुरबाउ र हजुरआमाले गाली गर्छन्। अनि त्यस्तो काम गर्ने यार, उनीहरूले लिएको ऋण हर्क साम्पाङले जनताबाट ल है भनेर सहमतिमा 20 रुपियाँ बढाएको यार, जम्मा 20 रुपियाँ।
तर उहाँले फेरि स्ट्याटस पनि लेख्नु भएको छ, स्ट्याटस लेख्नु भएको छ कि यदि यो एडिबीको ऋण कुनै पनि 57 करोड 19 लाख रुपियाँ पैसा यदि कोही माइका लाल आएर यो तिर्दिन्छ भने, यदि दम छ भने, माइका लाल कोही छन् भने, मर्द छन् भने चाहिँ यहाँ आएर तिर्दियोस्, म 80 रुपियाँमा झारिदिन्छु भनेर पनि उहाँले स्ट्याटस लेख्नु भएको छ।
अनि हो त, कोही आउँछ त ल आओस् नि त, उहाँले आफैले ओपन भनिरहनु भएको छ, उहाँ एकदम स्पष्ट मान्छे हो क्या। कोही आउँछ भनेदेखि कति मुद्दा खेपेर नि त यार, बरु सिङ्गल सिङ्गल लडिदिन्छु म, अब धेरै आयो भने त सक्दिनँ, होइन भनेदेखि त सिङ्गल सिङ्गल ओपन लडिदिन्छु म, सिङ्गल सिङ्गल खेल्ने भने खेल्ने भनेर भन्नुहुन्छ नि उहाँ होइन। भनेपछि उहाँ एकदम स्पष्ट मान्छे हो। त्यही भएर त्यस्तो व्यक्तिहरूलाई हेर्नुहोस् है, सिसालाई हामी पहिला ऐना हेर्छौँ नि है, तर सिसालाई चलाइरह्यो भने सिसा फुट्छ, सिसा फुटेपछि त्यो हतियार बन्छ क्या।
हजुर हजुर, हतियार।
हर्के साम्पाङलाई हतियार बनाउने काम नगर्नुहोस्, किनकि हर्क साम्पाङ मात्रै होइन, उहाँ मेयर मात्रै होइन, उहाँको धेरै परिभाषा छ होइन। आज त्यत्तिकै हर्क साम्पाङलाई त्यहाँका भनौँ न के अरे पूर्व मेयर, पूर्व उपमेयर अथवा कोही कोही व्यक्तिले यसो टिका लाएर चाहिँ नि त मेयर खा, जे गर्छस् गर भनेर पठाएको होइन क्या। जनताकोसँग भोट मागेर जनताले भोट दिएर मेयर भएको मान्छे हुन्। त्यही भएर भोट दिएका व्यक्तिहरूको चाहिँ त्यहाँ बहुमतै छ, धेरै अत्याधिक बहुमतले ल्याएर चाहिँ उहाँले चाहिँ भनौँ न के अरे त्यो चुनाव जित्नु भयो, त्यति राम्रो काम गरिदिनु भएको छ जो उहाँभन्दा अगाडिका मेयर उपमेयरहरूले गर्न नसकेका कुरा हो होइन। उहाँले जुनसुकै क्षेत्रमा लागु औषधको क्षेत्रमा होस्, सडक बाटो बत्ती बिजुलीको चाहिँ उसमा होस्, त्यो पिच गर्ने हेर्नुहोस् त अहिले तररादेखि भने ठ्याक्क तरराभन्दा त के अरे मुन्तिर इटारी पर्छ, ठ्याक्क तरराबाट मासतिर गएपछि त्यो बाटो यस्तो गजब, किनकि आफ्नो क्षेत्रमा पर्ने क्या होइन, त्यो धरानमा पर्ने, धरान उपमहानगर के अरे त्यो नगरपालिकाभित्र पर्ने गाउँ गाउँमा बाटोदेखि बत्तीदेखि पानीदेखि होइन, पानी अझ उहाँले घर घरमा पुर्याउने अर्को कोसिस गरिरहनु भएको छ।
हजुर हजुर हजुर
भनेपछि पहिलाका मेयर उपमेयरहरूले, पहिलाका नेताहरूले लिएको र पानी नल्याएको ऋण फेरि उनीहरूले ऋण थप्दैलान्।
हजुर
उहाँ अब हर्क साम्पाङ त अब 2 वर्ष 3 वर्ष बाँकी छ, अर्कोले जित्दैला, अर्को मेयर आइसकेपछि पनि भोलिका दिनमा त्यो ऋण तिर्नुपर्छ भनेर उहाँहरूले चाहिँ 400 बढाइदियो भने के गर्ने होइन।
हजुर हजुर
बरु त्यो भनौँ न पहिलाका मेयर उपमेयरहरूले बढाएका कति करहरू छन् त्यहाँ, त्यसको बारेमा विरोध गर्नुहोस् होइन।
हजुर
खानेपानी किन भएन, तैँले यत्रो पैसा लिएको रहेछस् एडिबीबाट, त्यो बेलामा तैँले खानेपानी किन ल्याएनस् त भनेर ती भोट हाल्ने मान्छेले ती मान्छेले गएर ती पहिलाका मेयर उपमेयरको के अरे घाँटीमा समात्नुहोस्, यत्रो पैसा ल्याएको रहेछस्, यत्रो पैसा राज्यबाट लिएर ऋण मागेर हाम्रो थाप्ला हालेर त खानपान नल्याउने, त्यो पैसा के गरिस् खै, त्यो पैसा के गरिस् भनेर त्यो मेयरको कार्यकक्ष अगाडि अथवा चाहिँ धरान उपमहानगरपालिका अगाडि होइन कि ती हिजोको दिनमा चाहिँ जो जसले चाहिँ त्यो के अरे त्यो ऋण लियो एडिबीबाट तिनीहरूको घर घरमा गएर हेर्नुपर्छ क्या जनताले।
हजुर, कठला सम्मान पर्यो। तर त्यहाँको जनताहरू त फेरि त्यो भन्छ नि हर्क नै अब त्यहाँको नराम्रो छ, यो मान्छे चाहिँ अलिक अराजक छ, यसै कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो पनि भनिरहेको छ नि त।
हो त्यही भन्ने व्यक्तिहरू त आज त्यहाँ पुगिरहेको छन् त। उनलाई अराजक भन्ने व्यक्तिहरूले भोट हालेन, उनलाई अराजक भन्ने व्यक्तिहरू ए हर्के यस्तै हो भनेर भन्ने व्यक्तिहरू नै आज त्यही पार्टीको झोला बोकेर पार्टीका नेताहरूसँग हिजो घुस खाएर चाहिँ नि के अरे त्यो हिजो के अरे त्यो ऋण लिएर जनताको थाप्ला पारिदिने मान्छेहरूसँग मिलेर त्यही के अरे त्यो हेर्न गए होलान् होइन।
हजुर
त्यो कति नै होलान्, 150 150-200 जना मान्छे होलान् त्यही होइन, त्योभन्दा बढी त कति नै होलान् र त्यहाँ।
होइन, हेर्न आउने रमिता अलिकति होलान्, अनि त्यहाँ आउने त कति नै होलान् भनेपछि आज त्यही कार्यकर्ता
त्यो कार्यकर्ताहरू अलिकति कार्यकर्ता अब जुन अब त्यो एडिबीको उहाँले चाहिँ अब अख्तियारमा चाहिँ मुद्दा हाल्नु भएको छ क्या, अख्तियारले छानबिन गरोस् भनेर मुद्दा हालेको छ, त्यो मुद्दालाई छेक्नको निम्ति यो गरिरहेको भन्नुभयो।
त्यही अब मुद्दा पर्छ छेक्नको निमित्त पैसा खानेर ल्याए, कतिलाई गाडीमा चढाएर ल्यायो होला नि, कतिलाई भात खानिदिन्छु भनेर ल्यायो होला नि, कतिलाई चाहिँ यो गर्छु भनेर ल्यायो होला नि। त्यो मान्छेहरू एक एक हिसाबले के भनौँ न त्यहाँ छान्ने हो भनेदेखि त्यहाँ धरानमा बसेर भोट हाल्न पाउने भन्दा भोट हाल्न नपाउने व्यक्तिहरू धेरै होलान् नि।
हजुर
भनेपछि त्यो चिज त्यो मान्छेहरूको मास मात्रै देखाएर तिमीहरूको अख्तियारमा लागेको मुद्दा रोकिने छेकिने छैन।
हजुर,
तिमीहरूले गरे अपराध भोग्नै पर्छ। तिमीहरूले जनताको थाप्लोमा भोगाइदिएको त्यो बिचरा धरानवासीहरूको चाहिँ एउटा सोझो मनमा पानी खानिदिन्छौँ भनेर चाहिँ नि त्यो भनौँ न हाम्रो चाहिँ नि पानीको न्युमा चाहिँ तिमीहरूले एडिबीबाट त्यत्रो करोडौँ रुपियाँ लिएर आएर पानी नल्याइदिनु, त्यो तिमीहरूको अपराध गरे हो, त्यो तिमीहरूलाई त्यसकै चाहिँ आँसु लाग्छ। त्यही भएर चाहिँ त्यो धरानवासीहरूले पनि बुझ्नुपर्ने कुरा छ भनेदेखि धरानमा अर्को अराजक छ भन्नेहरू जसले अराजक छ भन्छ त्यो धरानको भोटर लिस्टमा उसको नाम छैन, हेर्नुहोस्, छ भने पनि त्यो अर्कै पार्टीको। त्यही भएर ती व्यक्तिहरूलाई अहिले पनि म यहीँ बसेर म साधारण म सडकमा हिँड्ने मान्छे हुँ, म लास पोल्ने मान्छे हुँ, पशुपतितिर आउनुभयो भने भेट्नुहुन्छ, यसलाई भेट्टायो भने मैले जनाएको छ भन्नु होला, कोही कोहीले मलाई पशुपतितिर आयो भने भेट्नुहुन्छ, म आउँछु धरानतिर पनि, म त्यो के अरे बुढी खोलामा घाट बनाइरहेको छु होइन, त्यहाँ हाम्रो विद्युत शब्दागिरी बन्दैछ, म जहाँ पनि भेटिन सक्छ, जुनसुकै बेला मलाई के भन्नुपर्छ भन्नु होला होइन। तैपनि यो कुरामा चाहिँ नि पानीको जतिको चाहिँ त्यो एउटा भनौँ
पवित्र अमृत भनौँ न होइन, अमृत हो नि त पानी, जीवन हो नि त।
संवेदनशील विषय, मान्छेको जीवन मान्छेको जीवनसँग खेलवाड गरिदिएर एडिबीसँग ऋण लिएर पानी नल्याइदिनु अपराध हो कि उनले त्यो बिचरा पहिला लिएको ऋण फेरि भोलि ऋण थपिँदै जान्छ, अनि त्यो थपेको ऋण यही धरानका जनताकै थाप्लोमा पर्ने हो। धरानमा अरू विकास बजेटहरू आउने छ, त्यो विकास बजेटबाट हामीले यति ऋण ल्याएको थियौँ यति तिर्यौँ भनेर भन्नु सट्टा बरु अहिले नै 20 रुपियाँ बढाइदिएर धरानका व्यक्तिहरू 20 रुपियाँ तिरेर उनीहरू खुसी छन्, जसले खानेपानी खान पाएको छन् उनीहरूको असाध्यै खुसी छन्।
खाइरहेका छन् उनीहरू खुसी छन्, विरोधीहरूलाई मात्रै यस्तो अवस्था आइरहेको।
अनि त्यो बाहिरका झोले झ्याम्टेहरूलाई के दिने टाउको दुखाइ, उनीहरूलाई के एउटा आफू आत्मासँग सोध्नु क्या, राजनीति गर्नको लागि मात्रै राजनीति गर्ने होइन, राम्रो कुरालाई राम्रो छ भनेर भन्न सक्ने क्षमता भएको व्यक्ति मात्रै असल र कुशल राजनीतिज्ञ हो क्या सर।
हस् त, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।